दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका खोटाङ जिल्लाको सदरमुकाममा अवस्थित छ। यो नगरपालिका विक्रम सम्वत 2073 साल फाल्गुन 27 गते घोषित गरिएको नगरपालिका हो। यस नगरपालिकामा 15वटा वडाहरू छन्। यो नगरपालिका सामुद्रिक सतहबाट 700 मिटरदेखि 2250 मिटरसम्मको उचाइमा अवस्थित छ। समाजवाद उन्मुख, सभ्य र समृद्ध नगर दिक्तेल रुमावासीको रहर। पुरानो संरचनाका घर, कच्ची सडक तथा जथाभावी फालिएका फोहोर मैलाले दुर्गन्धित तथा कुरूप देखिने दिक्तेल बजारको मुहार पछिल्लो समय फेरिँदै गएको छ। सडक, ढलान, खानेपानीको पाइप र विद्युतको तार तथा फोहोर मैला व्यवस्थापन गर्न थालिएसँगै बजारको मुहार फेरिँदै गएको हो। 2064 सालदेखि यातायात सञ्चालन हुँदै आएको दिक्तेल बजारको साँगुरो तथा कच्ची सडक तीन भागमा विभाजन गरेर ढलान भइरहेको छ। रत्नपार्कको किराँत चोकदेखि सङ्गम पार्क स्थित माताको मन्दिरसम्मको 700 मिटर र त्रिवेणी चोकदेखि लोकसेवा आयोगको कार्यालय अगाडिसम्मको 400 मिटर सडक ढलानको काम सम्पन्न भई सञ्चालनमा आएको छ। जिल्लाको प्रमुख व्यापारिक केन्द्र समेत रहेको दिक्तेल बजार स्थित पुरानो बैंचोकदेखि झिसेपु मन्दिर जाने सडक खण्डको 254 मिटर सडक ढलानको काम यसअघि नै सम्पन्न भएर सञ्चालनमा आइसकेको छ। यस नगरपालिकाले 4 वर्षभित्र सफा, सुन्दर र व्यवस्थित नगर बनाउने लक्ष्यसहित सबै समस्यालाई समाधान गरेर भौतिक निर्माणका कामलाई तीव्रता दिई अगाडि बढाइएको नगरपालिकाले जनाएको छ।
यो दिक्तेल बजार खोटाङ जिल्लाको सदरमुकाम अत्यन्तै ऐतिहासिक बजार हो। त्यो बजारलाई व्यवस्थित गर्नको लागि, सुन्दर बनाउनको लागि हामीले दिक्तेल बजारको जिरो पोइन्टमा गेट निर्माण गरेका छौँ। त्यसपछि हामी दिक्तेल बजारलाई क्रमशः ढलान गरेका छौँ र साइड साइडमा हामीले अनिवार्य गमलामा फुल रोप्ने गरी व्यवस्था गरेका छौँ र प्रत्येक घर बनिसक्दाखेरि दुईटा बिरुवा अनिवार्य घरको अगाडि रोपेपछि मात्रै घरलाई पास गर्ने, अन्तिम नक्सा पास गरिदिने निर्णय हामीले गरेका छौँ र त्यही अनुसार अगाडि बढाएका छौँ। त्यस्तै गरी दिक्तेल बजारमा हामीले चिल्ड्रेन पार्क, रत्न पार्कमा सपिङ कम्प्लेक्स सहितको चिल्ड्रेन पार्क बनाउँदैछौँ। हामीले कर्म मन्दिरको पनि व्यवस्थापन गरेका छौँ। त्यसै गरी दिक्तेलसँगै नजिकै रहेको देवीथान, जो चाहिँ हलेसीमा आएका जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूले हलेसीको दर्शन गरेर मझुवा कालिका भगवतीको दर्शन नगर्दाखेरि मनोकाङ्क्षा पुरा हुँदैन भन्ने मान्यता छ। त्यही मान्यतालाई व्यवस्थित गर्नको लागि हामीले चाहिँ दिक्तेलको हाटडाँडाबाट माथि देवीथानसम्म सिँढीहरू निर्माण गरेका छौँ। बीचबिचमा बस्ने फलैँचाहरूको निर्माण गरिएको छ। कालिका भगवती मन्दिरको चाहिँ पुरातात्विक विधिबाट निर्माण गर्ने कार्य अन्तिम चरणमा पुगेको छ। त्यस्तै गरी हामीले मझुवागढीमा एउटा संस्कृति झल्किने वाबुको निर्माण गर्ने काम सम्पन्न गरिसकेका छौँ। त्यस्तै यतापट्टि हामीसँग नजिकै रहेको तिप्सा लिम्चुङ पार्क भन्छ, त्यहाँ चाहिँ हामीले एउटा पर्यटकीय स्थल बनाउनको लागि सांस्कृतिक र पर्यटकीय हिसाबले अत्यन्तै महत्त्वपूर्ण ठाउँ छ, त्यसको सौन्दर्यीकरण गर्ने काम पनि हामीले गरिरहेका छौँ।
लामो समयदेखि खानेपानीको समस्या झेलिरहेको दिक्तेल बजारमा सहरी खानेपानी तथा सरसफाई आयोजनाको काम समेत अन्तिम चरणमा पुगेको छ। बजारभित्रका घर आगलागीबाट जोगाउन विभिन्न ठाउँमा फायरिङ गेट समेत जडान गरिएको छ। आगलागीका कारण वर्षेनी करोडौंको क्षति हुँदै आएको दिक्तेल बजारमा आगामी दिनमा हुन सक्ने घटनालाई तुरुन्तै नियन्त्रण गर्न दमकलको आवश्यक नपर्ने गरी करिब 100 मिटरको फरकमा फायरिङ गेट राखिएको नगरपालिकाले जनाएको छ।
दिक्तेल बजारमा कुनै पनि आगलागी हुँदाखेरि दमकलको आवश्यकता नपरोस् भन्ने उद्देश्यले बजारभरिमा हामीले 20वटा फायर गेट राखेका छौँ। त्यो फायर गेटले चाहिँ दमकलको सोसर काम गर्छ। 100 मिटरको फरकमा हामीले फायर गेट राखेका छौँ। त्यो अर्को एउटा बजारको लागि अत्यन्तै महत्त्वपूर्ण कार्य हो। सँगै हामीले दिक्तेल बजारलाई जुनसुकै बेला पनि रातिको समयमा उज्यालो होस् भन्ने उद्देश्यले सडक बत्ती राखेका छौँ। त्यसले पनि बजारको सौन्दर्यीकरणमा अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्छ।
यातायात सञ्चालन भएको 13 वर्षसम्म धुलाम्य अवस्थामै रहेको यस दिक्तेल बजारको सडक यसअघि पनि पटक पटक ढलानको प्रयास गरिएको थियो। बजार क्षेत्रकै केही स्थानीय बासिन्दाको अवरोधका कारण विभिन्न निकायबाट यसअघि आएको करोडौं रकम कामै नगरी फिर्ता भएको थियो।
पछिल्लो समय जनप्रतिनिधि निर्वाचित भएर आएसँगै नगरपालिकाको भौतिक विकासले गति लिएको छ। 10 स्थानीय तहको तुलनामा अन्य स्थानीय तहभन्दा भौतिक पूर्वाधार निर्माणमा यो नगरपालिका निकै अगाडि देखिएको छ।